बुढी र कुखुरा। यस कथाका कथा लेखक हुनुहुन्छ करुणाकर वैद्य।
एका देशमा एउटी साह्रै नै गरिब बुढी थिइन्। बिचरीको कोही पनि थिएनन्। जङ्गलमा गएर दाउरा खोजी गाउँमा लगेर बेच्दै बडो मुस्किलले उनी आफ्नो पेट पाल्थे। एक दिन त्यसै गरी उनले जङ्गलमा दाउरा खोज्न जाँदा उनले झाडीमा कुखुराको एउटा फुल भेटाइन्। सायद बनैया कुखुराको फुल थियो। उसले त्यो फुल घरमा लगेर बडो जतनले राखिन्। केही दिनपछि त्यो फुल राखेको ठाउँबाट उनले कुखुराको चल्लाको आवाज सुनिन्। गएर हेर्दा उनले एउटा खुबै राम्रो रहर लाग्दो कुखुराको चल्ला देखिन्। बुढीले त्यस चल्लालाई आफू नखाएर भए पनि जिउतिउ गरी हुर्काइन्। एक दिन त्यो कुखुराको चल्लो ठुलो भयो। अनि त्यो कुखुरोले, "बुढी आमा, तिमीसँग पैसा छ भने देऊ न, पसलबाट केही किनेर ल्याउँछु" भन्यो। कुखुराले मान्छेले जस्तै बोलेको सुन्दा बुढी छक्क परिन्। अनि आफूले बडो मुस्किलले बचाइराखेको एक पैसा झिकेर दिइन्। कुखुराले त्यो पैसा लिई चामलको एउटा खुबै ठुलो पसलमा गएर भन्यो, "पसले दाइ, पसले दाइ, मलाई झट्टै एक पैसाको चामल दिनुस् त।" अनि पसले पनि छक्क परेर भन्यो, "एक पैसाको चामल कति आउँछ र? थाप, केमा लाने?" अनि कुखुराले भन्यो, "मेरो कानको प्वालमा जति अटाउँछ त्यति नै राखिदेऊ।" अनि पसलेले पनि त्यति सानो प्वालमा कति नै अटाउँला र भन्ने सोचेर उनले हुन्छ भनेर कुखुराको कानमा चामल हाल्न थाल्यो। तर के अचम्म, पसलेको चामलले भरिएको त्यत्रो ठुलो पसल सबै सकिएर गयो। तैपनि त्यो कुखुराको कान भने भरिएन। अन्त्यमा पसलेले हताश भएर भन्यो, "यो तिम्रो पैसा फिर्ता लिऊ अनि मेरो सबै चामल फिर्ता गर।" कुखुराले पनि हुन्छ भनेर आफ्नो पैसा पहिले नै लिएर अलिकति चामल खन्याएर भुर्र उड्यो। घर पुगेर कुखुराले भन्यो, "बुढी आमा, बुढी आमा, ठाउँ खाली गर।" बुढीले पनि कुखुराले भनेको जस्तै गरिन्। अनि कुखुराले आफ्नो कानबाट चामल खन्याउन थाल्यो। त्यो बुढीको सानो झुपडी चामलले भरियो। फेरि कुखुरा उडेर एउटा दालको पसलमा पुग्यो। त्यसलाई पनि उसले चामल पसलेलाई झैँ ठगी बुढीको घरमा दालको थुप्रो लगाइदियो। त्यसै गरी त्यस कुखुराले एक पैसाले नुन, तेल, मसला आदि इत्यादि चाहिने जति हरेक थोक जम्मा गर्यो। अनि तिनै वस्तुहरूको सहायताले बुढी र कुखुरा दुवै मिली दरबार जस्तो एउटा ठुलो घर बनायो। त्यो बुढी महारानी जस्तै भइसकेकी थिइन्। धन सम्पत्ति पनि कुनै राजाको भन्दा कम थिएन। त्यसपछि एक दिन त्यो कुखुरा त्यस देशको राजाको छोरीसँग बिहे गर्न भनी हिँड्यो। जाँदा जाँदा त्यसले बाटोमा एउटा माउरीको झुन्ड भेटायो। अनि ती माउरीहरूले भने, "कुखुरा दाइ, कुखुरा दाइ, कहाँ जान लागेको?" अनि कुखुराले भन्यो, "राजाको छोरीसँग बिहे गर्न।" अनि माउरीहरूले भने, "हामीलाई पनि तपाईँसँगै लैजानुस् न, हामी तपाईँलाई टोक्दैनौँ, बरु तपाईँको कुनै काममा लाग्नेछौँ। अनि कुखुराले पनि माउरीहरू सबैलाई आफ्नो कानभित्र राखेर लग्यो। जाँदा जाँदा उसले एउटा ठुलो पोखरी भेटायो। अनि त्यो पोखरीले उसलाई सोध्यो, "कुखुरा दाइ, कुखुरा दाइ, कता हिँडेको?" अनि कुखुराले भन्यो, "राजाको छोरीसँग बिहे गर्न।" अनि पोखरीको पानीले भन्यो, "मलाई पनि सँगै लैजाऊ न, सायद म तपाईँको कुनै काम लाग्न सक्छु कि।" अनि कुखुराले पनि पोखरीको पानीलाई कानमा राखेर लग्यो। अनि फेरि जाँदा जाँदा उसले एउटा बलिरहेको दाउरा भेटायो। अनि त्यो दाउराले उसलाई सोध्यो, "कुखुरा दाइ, कुखुरा दाइ, कता हिँडेको?" त्यस दाउराले पनि त्यही प्रश्न गर्यो। अनि फेरि कुखुराले भन्यो, "राजाको छोरीसँग बिहे गर्न।" अनि दाउराको आगोले भन्यो, "मलाई पनि तपाईँसँगै लैजानु न, सायद म तपाईँको कुनै काम लाग्न सक्छु कि।" अनि कुखुराले भन्यो, "कहीँ तिमीले मलाई पोलिदियो भने नि?" अनि दाउराको आगोले भन्यो, "मबाट तपाईँलाई केही पनि हुँदैन।" आगोलाई पनि कुखुराले आफ्नो कानैको छेउमा राखेर लग्यो। एकछिनपछि त्यो कुखुरा राजाको दरबारमा पुग्यो र उडेर एउटा रुखको हाँगामा बस्यो। त्यो दिन राजाको छोरीको विवाह हुन लागेको थियो। चारैतिर निकै चहलपहल र खुसियाली देखिन्थ्यो। त्यस बेला कुखुराले कराउँदै पालेलाई भन्यो, "ए द्वारपाल, म राजाको छोरीसँग बिहे गर्न आएको हुँ। ल त चाँडै राजालाई खबर गरिदेऊ।" कुखुराको कुरा सुनेर पहिले त द्वारपाल हाँसे, तर पछि त्यसले केही सिपाहीहरू बोलाएर कुखुरालाई धपाउन लगायो। अनि कुखुराले पनि बडो फुर्तीका साथ, "माउरी भाइ हो, सिपाही सबैको शिर खाइदेऊ त" भनेको मात्र के थियो, माउरीहरूको एक झुन्डले भुनुनु गर्दै सिपाहीहरूलाई टोक्न थाल्यो। बिचराहरू डरले कराउँदै सबै कुरा राजालाई निवेदन गर्न पुगे। राजाले पनि गजब मान्दै कुखुरालाई बोलाउन पठाए, तर कुखुरा भने आफ्नो ठाउँबाट पिटिक्क पनि चलेन। अन्त्यमा हार मानी राजा स्वयं नै हात्तीमाथि चढेर कुखुरा भएतिर आइपुग्यो। राजालाई देखेर कुखुराले बडो आदरका साथ भन्यो, "राजा हजुर, म हजुरको छोरीसँग बिहे गर्न भनी आएको हुँ। हजुरको छोरीसँग मेरो विवाह गरिदिनुहोस्।" अनि राजा एकदमसँग जङ्गिएर भने, "तँ जस्तो जाबो एउटा बनोट जीवसँग म आफ्नो परम सुन्दरी छोरीको विवाह गरिदिउँ? यदि तँ आफ्नो भलो चाहन्छस् भने यहाँबाट भाग, नत्र तेरो ज्यान रहने छैन।" अनि कुखुरा मात्र किन कम हुन्थ्यो र? अनि कुखुराले पनि आगोलाई सम्बोधन गर्दै राजाको महल जलाउने आदेश दियो। कुखुराले हुकुम मात्र के दिएका थिए, राजाको दरबार उनैका अगाडि बल्न थाल्यो। सबै भाइ भारदारहरू, स्त्री पुरुष कोलाहल गर्दै जताततै भाग्न थाले। राजाले आगो निभाउने लाखौं कोसिस गरे, तर आगो झन्झन चर्को हुँदै दन्किँदै गयो। अन्त्यमा राजाले हार मानी कुखुरासँग आफ्नो छोरीको विवाह गरिदिने बाचा गरे। त्यसपछि कुखुराले पानीलाई आगो निभाउने आदेश दियो। तुरुन्तै आगो निभ्यो र पहिलेको भन्दा पनि राम्रो दरबार खडा भयो। अनि राजाले बडो धुमधामका साथ कुखुरासँग आफ्नो छोरीको विवाह गरिदिए। अनि कुखुरा र राजकुमारी लाभा लस्करका साथ बाजा बजाउँदै आफ्नो घर पुग्यो। आफूले राजकुमारी बुहारी पाएको देखि बुढी पनि दङ्ग परिन्। त्यस दिनदेखि तिनैजना अनेक नोकर चाकर भाइ भारदारहरूले घेरिएर आनन्दपूर्वक बस्न थाले।
यस च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला।